स्वदेश तथा विदेशको जुनसुकै कुनामा रही दुःख सुखले जीवन बिताइरहनुभएका आम नेपाली आमा बुबा साथै दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूमा अदृश्य दृष्टि अनलाइन खबर आजको ताजा समाचार वाचिका वृष्टि श्रेष्ठ।
र म समाचार वाचक पुष्प श्रेष्ठ, सबैमा नमस्कार।
सबैमा नमस्कार। अब सुन्नुहोस् आजको मुख्य मुख्य समाचार। अदालतको परमादेशले संविधान र लोकतन्त्र बचाएको छ, प्रधानमन्त्री देउवा। प्रधान न्यायाधीशको इजलासमा मात्र सुनवाई। चीनबाट 10 लाख खोप आइपुग्यो। 3 महिनामा रु 5 खर्ब वैदेशिक व्यापार। ठूला दलले अधिवेशनमा महिला नेतृत्व शून्य। बसको ठक्करबाट महिलाको मृत्यु। 12 वर्षीय मकर मेला पनौती नगरद्वारा व्यवस्थापनको तयारी। प्रहरी हत्या घटना 9 जनालाई जन्मकैदको फैसला।
भूमि आयोगद्वारा जग्गा वितरणको तयारी। ताप्लेजुङ कोरोना संक्रमण मुक्त जिल्ला। तालिबानहरूसँगको भेटवार्ता लाभदायक, चिनिया विदेश मन्त्री। लक्जमबर्गमा युरोपेली देशका ऊर्जा मन्त्रीहरूको बैठक सम्पन्न। सुडान प्रधानमन्त्री रिहा। भेटास फुटबल आर्मीको जित। महिला फुटबल गैंडाको विजय।
अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको परमादेशले संविधान र लोकतन्त्र बचाएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलको 68औं स्थापना दिवसका अवसरमा नेपाल तरुण दल केन्द्रीय कार्य समितिले आज यहाँ आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले अदालतको परमादेशले संसद, संविधान र लोकतन्त्र बचाएको बताउनु भएको हो। केपी शर्मा ओलीलाई संसद भङ्ग गर्ने अधिकारी संविधानले दिएको थिएन। संविधानले नदिएको अधिकारलाई दुई दुई पटक प्रयोग गर्दा सर्वोच्च अदालतले संविधान बचाएको हो, उहाँले भन्नुभयो। 5 दलको गठबन्धनबाट बनेको सरकारसँग स्पष्ट बहुमत रहेकाले जनादेश छैन भन्नुको कुनै अर्थ नरहेको प्रधानमन्त्री देउवाले पार्टीको 14औं महाधिवेशनलाई सफल बनाउन तरुण युवाको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको सक्रियतामा विक्रम सम्वत 2010 कार्तिक 10 मा स्थापना भएको नेपाल तरुण दल विसन् 2017 पुस 1 मा राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई पक्राउ गरेसँगै निष्क्रिय अवस्थामा रहेको थियो। पूर्ण विक्रम सम्वत 2054 मा तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले तरुण दलको पुनर्स्थापना गरेपछि तरुण दलले आफ्नो संगठनलाई विस्तार गर्दै आएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा आज सुनवाई भएको छ। अरू इजलासमा भने सुनवाई हुन सकेको छैन। सोमबार र मङ्गलबार कुनै पनि मुद्दामा सुनवाई हुन सकेको थिएन। प्रधान न्यायाधीश राणाले आफ्नो एकल इजलाससहित अन्य न्यायाधीशलाई पनि पेशी तोक्नु भएको छ। ती कुनै पनि बेन्चमा सुनवाई भएको छैन। पेशीमा त तोकिएको ठाउँमा बेन्च बस्न नसकेको भनेर उल्लेख गरिएको छ। प्रधान न्यायाधीशमाथि मन्त्रीमण्डल विस्तारमा भाग खोजेको भन्ने आरोपका कारण न्यायालयमा प्रश्न उठेको र उक्त प्रश्नको जवाफको माग गर्दै न्यायाधीशहरूले इजलास सुनवाई गई इन्कार गर्नुभएको छ। प्रधान न्यायाधीशले राणा आफूलाई संविधान र कानुनले प्रधान न्यायाधीशको रूपमा जिम्मेवार दिएकाले त्यो पूरा गर्न आफू सक्षम रहेको बताउनु भएको छ। उहाँले न्यायाधीशहरूलाई संविधान र कानुन बमोजिम आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह समेत गर्नुभएको छ। अदालतमा बेन्च बस्न नसक्दा मुद्दाको सुनवाई हुन सकेको छैन। त्यसले गर्दा पालोमा टाढा टाढाबाट आएका सेवाग्राही मार्कामा परेका छन्।
कोभ्याक्स सुविधा अन्तर्गत चीनबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको थप मात्रा नेपाल आइपुगेको छ। 620 मात्रा फाइजर खोप नेपाललाई उपलब्ध गराएको थियो। प्रमुख दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको पालिका अधिवेशनबाट बङ्गलामुखीका महिला नेतृत्व शून्य भएको छ। दशैंअघि नेपाली काङ्ग्रेसले गरी 10वटा स्थानीय तहको अधिवेशन महिला नेतृत्व शून्य भएको बङ्गलामुखीमा
बागलुङमा
बागलुङमा एमाले अधिवेशनले पनि महिलालाई नेतृत्व ल्याउन नसकेको हो। संविधानमा नै 33% महिलाको अधिकार सुनिश्चित गरेका दलहरूले नै आफ्नै पार्टी
संरचनामा
संरचनामा महिलाको नेतृत्व पुर्याउन सकेको छैनन्।
बागलुङमा
बागलुङमा जारी रहेको नेकपा एमाले पालिका अधिवेशन अन्तर्गत 6वटा स्थानीय तहमा पुरुष अध्यक्ष बनेका छन्। काङ्ग्रेस र एमाले दुवै जिल्ला 80, 81, 82, 83, 84,
जिल्लाका 85 वटा मध्ये
85 वडा मध्ये कुनै जिल्लाका
जिल्लाका होइन जिल्लाका
यसरी नगर्नु नि तपाईँ।
85 वडा मध्ये कुनै पनि वडामा महिला अध्यक्ष निर्वाचित गर्न सकेनन्। दलहरूका विधानमा समेत 30 देखि 40% महिला हुनुपर्ने उल्लेख भए पनि आफ्नै विधान विपरीत नेतृत्व चयन गरेका हुन्। यो समाचार तयार पार्दासम्म एमालेको अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन भएका बागलुङका 6वटा पालिकामा पुरुष नै नेतृत्व आए। तमान खोला गाउँपालिका उपाध्यक्ष बाहेक अन्य पालिकामा उपाध्यक्ष समेत पुरुष नै भए। अधिवेशन हुन बाँकी रहेका जैमिनी नगरपालिका, बरेङ गाउँपालिका र निसीखोला गाउँपालिकामा पनि पुरुष नै नेतृत्व आकांक्षी छन् भने आजका लागि निर्वाचनको समय तोकिएको बागलुङ नगरपालिकामा 6 जना पुरुष अध्यक्षका आकांक्षी छन्। महिला प्रमुख हुन्। विधानमा नै तोक्नुपर्ने हो र खै त नेतृत्व सोच। एमाले बागलुङकी क्रियाशील नेतृत्व ममता देवी शर्माले सामाजिक सञ्जालमा प्रविष्ट गरेको विचारले प्रष्ट हुन्छ। महिला नेतृत्वमा आउन चाहन्छन् तर वातावरण छैन। अखिल नेपाल महिला संघ
अखिल अखिल
अखिल नेपाल महिला संघ बङ्गलामुखी बागलुङकी संयोजक सावित्रा राणाले महिला नेतृत्वमा आउने वातावरण नै तयार नभएको बताउनुभयो। नेतृत्वमा ल्याउनका लागि पहिलेदेखि नै महिलाका लागि राजनीतिमा सहज वातावरण बनाउनु पर्ने उहाँको तर्क छ। नेतृत्व पाएनन् भने मात्र होइन, त्यो खालको वातावरण नै बनेको छैन। पुरुष जस्तो गरी राजनीतिमा
पुरा समय महिलाले दिने र लग्ने लाग्ने वातावरण बनाउनुपर्छ, उहाँले भन्नुभयो। हामी सुरुवात गरेका छौँ। आगामी अधिवेशनमा अहिलेको जस्तो शून्य उपस्थिति नरहला भन्ने आशा गरौँ। महिलाको नेतृत्व उपस्थितिको विषयमा पुरुषले पनि आवाज उठाउन थालेका छन्। घरको कार्यक्रममा अबिर जात्रा जरुरी छैन। हारजितको मनोभावनालाई भुलिदेऊ र महिला 33% अधिकारलाई मुख्य पदमा सम्मानपूर्वक राखौँ। मञ्चको चिल्ला भाषणले मात्र पार्टी बन्दैन है। बागलुङ नगरपालिका 8 सिगानाका वडाध्यक्ष तथा एमालेका नेता राजन जीसीले समाधिक्षी सञ्चालन लेख्नु भएको छ। पालिका र वडा तहको नेतृत्व छनौट हुँदा पदाधिकारी बाहेकका पदमा भने पार्टीले गुण
पुर्याउनका।
पुर्याउनका लागि महिला सहभागी गराउने गरेका छन्। दलहरूले नै बनाएको संविधान अनुसार स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने बाध्यतात्मक व्यवस्था छ। तर आफैले बनाएका विधि दलहरूले मानेनन्। बागलुङमा स्थानीय तहको निर्वाचनमा समयमा कागजमा एक थरी, मैदानमा अर्को थरी उम्मेदवार खडा भई पार्टी मिलेर चुनावी मैदानमा जाँदा उम्मेदवारी कायम रहेका महिलालाई मत मागेनन्। कानुनी अडचन नआउने गरी उम्मेदवारी फिर्तादेखि मत माग्न लगाउनेसम्मका काम भए। फलस्वरूपमा बागलुङका चारवटा स्थानीय तहमा प्रमुख र उपप्रमुख पुरुष नै छन्। कानुनी व्यवस्था भए पनि निर्वाचनको समयमा प्रक्रिया मिलाएर उनीहरूको प्रमुख र उपप्रमुख भए। दुई फरक राजनीतिक दलबाट सहभागी छन्। स्थानीय तहमा महिलाको सहभागिता न्यून बनाएका राजनीतिक दलहरूले पार्टीको आन्तरिक निर्वाचन समेत वडा र पालिका तहमा महिलालाई नेतृत्व दिन सकेनन्। वडा र पालिकामा भएका अधिवेशनमा नेतृत्वमा मात्रै होइन, पदाधिकारीमा समेत महिला शून्य प्राय देखिए। महिलाले नेतृत्व नपाएको असन्तुष्टि त प्रशस्तै छन्, तर जाने ठाउँ छैन। साना राजनीतिक दलहरूको तुलनामा बागलुङका ठूला राजनीतिक दलमा महिला नेतृत्व कम आउने गरेका छन्।
धनगढी उपमहानगरपालिकाको दक्षिणी सीमा क्षेत्रको जुगेडा गाउँमा रहेको प्रहरी पोस्टका दुई प्रहरीको हत्या घटनामा संलग्न हुने 9 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। कैलाली जिल्ला अदालतका न्यायाधीश जयानन्द पनेरुको इजलासले हत्या घटनामा संलग्न धनगढी 10 का राजेन्द्र राणा पक्र्यो भन्ने रोहन राणा, गम्भीर भन्ने राजकुमार राणा, सुरेश राणा, रामनिवास राणा, टल्कु भन्ने दलराम राणा, अर्का रोहन राणा र वडा नम्बर 11 का गोपाल भन्ने रामगोपाल राणा र अमर जन्मकैदको फैसला सुनाएको हो। जिल्ला अदालतका
श्रेय
श्रेष्ठेदार राइभान
कुन
कुनेडाले भन्नुभयो, हत्या घटनामा संलग्न हुनेलाई अदालतले जन्मकैद हुने ठहर गरेको छ। उक्त घटनाका अभियुक्त पुपक्षका लागि कारागारमा रहेका थिए। गत वर्षका कार्तिक 1 गते रातिको समयमा सीमा क्षेत्र जुगडा क्षेत्रमा गरिएको अवस्था बेपत्ता भएका उक्त पोस्टका प्रहरी सहायक निरीक्षक गोविन्द विकर र प्रहरी जवान रामबहादुर साउले नजिकैको नेपाल भारत सीमा क्षेत्रको मोहना नदीमा सिम फेला पारिएको थियो। सीमा क्षेत्रमा भइरहेको मटरको तस्करी नियन्त्रण गर्ने क्रममा प्रहरीको हत्या गरिएको अनुसन्धानबाट खुलेको थियो। अनुसन्धानका क्रममा पक्राउ परेका मटरको कारोबार गर्ने धनगढीका व्यापारी राजवीर गुप्तालाई भने अदालतले सफाई दिएको छ।
खडक नगरपालिका नम्बर 7 कल्याणपुर चोकमा भएको दुर्घटनामा घाइते एक महिला आज मृत्यु भएको छ। पूर्व पश्चिम लोकमार्ग स्थित कल्याणपुर चोकमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको
कोख
कोख
को एक खन
7784 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री सोही ठाउँकी रामचरित भक्तकी श्रीमती 45 वर्षीय ठण्डेश्वरी भगतको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भगतलाई उपचारको लागि हाका रूपनस्थित युनिक अस्पताल भर्ना गरिएमा मृत्यु भएको चिकित्सकले बताएका छन्। शव परीक्षणका लागि गजेन्द्रनारायण सिंह अस्पताल राजविराजको शवगृहमा राखिएको छ। शवको आज परीक्षण गरी परिवारका सदस्यलाई जिम्मा लगाइने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधवप्रसाद काफ्लेले बताउनुभयो। बस र चालक मोरङ धनपालथान गाउँपालिका नम्बर 3 का 32 वर्षीय विनोद राजवंशी प्रहरी नियन्त्रण लिएको छ।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा 12 वर्षे मकर मेला लाग्न अब 80 दिन बाँकी छ। आउँदो माघ महिनाभर चल्ने सो मेला व्यवस्थापनका लागि नगरपालिकाले तयार थालेको छ। नगरले सरकारी एवं गैर सरकारी संस्थालाई प्रस्ताव समेत आह्वान गरेको छ। नगरले ट्राफिक व्यवस्थापन तथा पार्किङ,
स्वयंसेवक
स्वयंसेवक प्रदर्शनी, खानेपानी वितरण, सालकुण्ड सरसफाई एवं व्यवस्थापन, मन्दिर तथा मेलास्थलको सरसफाई, बाँकी
झाँकी प्रदर्शन झाँक्री प्रदर्शन।
साकी प्रदर्शन,
ठिक छ। त्रिवेणी घाट।
त्रिवेणी घाट लगायत बजार क्षेत्र
सजी सजाऊ।
सजी सजाउ, प्राथमिक उपचार खोज तथा उद्धार सूचना केन्द्र सञ्चालन लगायतका व्यवस्थापनका कामका लागि प्रस्ताव आह्वान गरेको छ। विभिन्न समिति र उपसमिति मार्फत निर्माणका काम भइरहेका छन्। नगर प्रमुख भीम न्यौपाने अनुसार 12 वर्षमा महिनाभर लाग्ने मकर मेलाको तयारी स्वरूप पूर्वाधार निर्माणको काम भइरहेको छ। सँगसँगै प्रवर्धनका कार्यक्रम समेत थालिएको छ। नगरले गत वर्षदेखि नै मेलाको तयारी स्वरूप पनौती स्थित सचीतीर्थ, त्रिवेणी घाट लगायत नगर विभिन्न क्षेत्रभित्र भौतिक पूर्वाधारको काम थालेको थियो। हाल पनौतीले मेला प्रबन्धनार्थ स्थानीय विभिन्न सङ्घ संस्थासँग समन्वय गरी मेलाको प्रचार गरिरहेको छ। मकर सङ्क्रान्तिदेखि सुरु हुने सो मेलाका लागि छिमेकी मुलुक भारतबाट समेत तीर्थालु आउने गरेका छन्। पनौती सङ्घीय राजधानी काठमाडौँबाट पूर्वतर्फ 25 किलोमिटर र बनेपाबाट 6 किलोमिटर दक्षिणमा पर्छ। मेला लाग्ने प्रमुख स्थान पनौती स्थित त्रिवेणीघाट हो। त्रिवेणीघाटमा थप भौतिक संरचनासहित मेला व्यवस्थित बनाउन नगरले थुप्रै योजना सञ्चालन गरिरहेको छ। उक्त स्थानमा नुहाई त्यहाँको जल उत्तरतर्फ कुनगिरीमा अवस्थित गोरखनाथलाई अर्पण गर्नाले पुण्य मिल्ने धार्मिक विश्वास छ। मेलालाई थप व्यवस्थित बनाउन ढाडचौर सूर्यविनायक, मानेदोभान तथा रानीकोट सूर्यविनायक, जाकीडोल र पनौतीबाट बीपी राजमार्ग जोड्ने सडक पूर्ण रूपमा सञ्चालनमा ल्याउने निर्माण एवं स्तरोन्नतिको काम भइरहेको न्यौपानेले बताउनुभयो। निर्माणाधीन पनौती बाँसडोल, पनौती खोपासी, पनौती कोसादेवी, पनौती बनेपा र पनौती आशापुरी सडकलाई स्तरोन्नति पक्की गरी मेला अघि नै सञ्चालनमा ल्याइनेछ। स्तरोन्नति भइरहेको बनेपा पनौती सडकमा मेला अवधिभर ट्राफिक जाम कम गर्न निर्माणाधीन पनौती बनेपा पुण्यमाता करिडोरले राहत दिलाउने आशा गरिएको छ। मेला सम्पन्न गर्न विभिन्न उपयोगिता समिति गठन भइरहेका छन्। ती समितिले आउँदो पुसको अन्त्यसम्म त्रिवेणीघाट मात्र नभई पनौतीलाई दुलहीझैँ सिँगार्ने छन्। पनौतीभित्रका मठ मन्दिर र पाटीलाई रङरोगन तथा इल्लर तोरणले झिलिमिली बनाइनेछ। पनौती प्रवेश गर्ने मुख्य नाकामा स्वर्गद्वार समेत निर्माण गरिनेछ। पूर्वाधार निर्माणका लागि गत वर्ष नागरिकले रु 3 करोड भन्दा बढी बजेट छुट्याएको थियो। श्रद्धालुलाई स्नानका त्रिवेणीघाट वरिपरि बेली ब्रिज र मानेश्वरी बस पार्कबाट त्रिवेणी घाटसम्म पुण्यमाता खोलाको दायाँबायाँ पैदल मार्ग, वृक्षामस्थल लगायत भौगोलिक भौतिक संरचना निर्माण द्रुत गतिमा अघि बढिरहेको छ।
रोक तिमी।
नगरले ढुङ्गे धारा मर्मत, थप धाराको व्यवस्था, ऐतिहासिक पाटीका जस्ता पाता निकालेर झिङ्गटीले छाउने रथको मर्मत गर्ने तयारी गरेको छ। पनौतीबाट चल्ने सबै प्रकारका सवारी साधनमा भिजिट मकर मेला 2078 पनौती लेखिएको स्टिकर र फ्लेक्स टाँगिनेछ। नगरको योजना अनुसार त्रिवेणी घाटस्थित क्षेत्रमा रोसी खोलातर्फ सिँढी तथा रोसी खोलामा चारवटा ड्याम तथा सोही क्षेत्रमा शौचालय मर्मत सुधार, मानस्वेरी बसपार्क क्षेत्रमा शौचालय निर्माण तथा आवश्यकीय क्षेत्रमा अस्थायी शौचालय बनाइनेछ। मेला अवधिभित्र मल्पी ड्यामबाट नियमित रूपले रोसी खोला र मलपी लीलावती बासडोल खोलामा स्वच्छ पानी बगाउने योजना छ। मेला सुरु हुनुअघि नै तथा
सरी, my mistake, पर्ख।
मलपी लीलावती बासडोल खोलामा स्वच्छ पानी बगाउने योजना छ। मेला सुरु हुनुअघि नै खानी तथा खानीजन्य उत्खनन र पैठारी बन्द गरिने बताइएको छ। त्यसपछि सुन र चाँदीवाला पाटनका तान्त्रिक सोहीका फूल बनाउन दिए। यता पनौतीका तान्त्रिक आफूसँग जाने कालीगढ नभएको बताउँदै तोरी र मुलाको फूल चढाएपछि सुन चाँदी निम्ति प्रख्यात पाटनलाई भन्दा मुला तोरी साग खेती गर्नेलाई पानीको अभाव छ भन्दै खुसी सुन र चाँदीको फूल बनाएर फुलचोकी मातालाई चढाएर आफूहरूलाई पनि वरदान मिल्नुपर्ने बताएपछि माताले उक्त पानी आधा गोदावरी पठाएकी बुढापाका बताउँछन्। त्यसपछि 6 वर्षको अन्तरालमा गोदावरी मेला र 12 12 12 वर्षमा मकर मेला लाग्ने गरेका जनविश्वास छ।
ताप्लेजुङ कोभिड-11 सङ्क्रमणमुक्त जिल्ला भएको छ। पछिल्लो पटक सङ्क्रमित भई होम आइसोलेसनमा बसेका पाथिभरा याइकवरन गाउँपालिका 5 जनाको एन्टिजेन रिपोर्ट नेगेटिभ आएसँगै ताप्लेजुङ कोरोना सङ्क्रमणमुक्त जिल्ला भएको छ। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार सोमबारदेखि यो जिल्ला कोभिड मुक्त बनेको छ। सहायक प्रमुख जिल्ला अधिकारी गायत्रा अधिकारी खड्काले अनुसार पाथिभरा यानबरन गाउँपालिका सङ्क्रमणमुक्त भएपछि सोमबारदेखि ताप्लेजुङ नै सङ्क्रमणमुक्त जिल्ला बनेको हो। जिल्लाको नै स्थानीय तहमध्ये पाथिभरा याङबरन गाउँपालिका बाहेक सबै पालिका यसअघि नै सङ्क्रमणमुक्त भइसकेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले अफगानिस्तानको अन्तरिम सरकारका अधिकारीहरूसँग भएको भेटवार्ता सकारात्मक रहेको बताउनु भएको छ। अफगानिस्तानको अन्तरिम सरकारका अधिकारीहरूसँग उहाँले भेटवार्ता गर्नुभएको थियो। सो भेटले आपसी विश्वासमा वृद्धि भएको जानकारी विदेश मन्त्री वाङ यीले गराउनु भएको छ। विदेश मन्त्री वाङ यीले अफगानिस्तानको आन्तरिक सरकारका उपप्रधानमन्त्रीसँग कतारको राजधानी दोहामा भेटवार्ता गर्नुभएको थियो। उहाँले मङ्गलबार भएको भेटमा द्विपक्षीय भेटका क्रममा आपसी विश्वासमा वृद्धि गर्नुका साथै कतिपय विषयहरूमा स्पष्ट रूपमा छलफल भएको थियो। सो भेटका क्रममा अफगानिस्तानको पछिल्लो अवस्थाका बारेमा कुराकानी भएको बताइएको छ। सो भेटका क्रममा तालिबानहरूले आफ्नो सरकारको नीतिका बारेमा विदेश मन्त्री वाङ यीलाई जानकारी दिएका थिए। अफगानिस्तान आन्तरिक सरकारका विदेश मन्त्री अमीर खान मुतागीले अफगानिस्तानको तालिबान सरकारले देशभित्र आन्तकारी गतिविधिमा निगरानी राखे र मानव अधिकारका पक्षमा काम गर्ने बताउनु भएको थियो। हाल अफगानिस्तानको सरकार महिला अधिकारका विपक्षमा रहेको भन्दै यसका लागि विश्व समुदायले पनि चासो राखिरहेका छ। यस विषयमा पनि अफगानिस्तानका विदेश मन्त्रीले स्पष्ट गर्नुभएको थियो। उहाँले हाल अफगानिस्तानले महिला अधिकार, बाल अधिकारका साथै बालबालिकाको अवस्थाका बारेमा पनि निकै चनाखो भएर काम गरेको उहाँले बताइदिनु भएको थियो। युरोपले देशका ऊर्जा मन्त्रीहरूको बैठक मङ्गलबार लक्जमबर्गमा सम्पन्न भएको छ। सो बैठकमा उहाँहरूले हालका दिनहरूमा विश्वमा ऊर्जामा भएको मूल्यवृद्धिका विषयमा कुराकानी गर्नुभएको थियो। उहाँहरूले हाल विश्वमा ऊर्जाको मूल्य वृद्धि भइरहेको विषयमा छलफल गर्दै आगामी दिनमा मूल्य वृद्धि हुन नदिन यसका उपायहरूका बारेमा आवश्यक छलफल गरेको बताइएको छ। उहाँहरूले सो छलफलका क्रममा जलवायु परिवर्तन सम्बन्धी नीतिहरूको पनि समीक्षा गर्नुभएको थियो। साथै
विश्व
विश्वमा जलवायु परिवर्तनको असर कम गर्नका लागि स्वच्छ ऊर्जाको प्रयोग गरी ऊर्जाको मूल्य वृद्धि रोक्नका लागि एक उपाय हुन सक्ने विषयमा छलफल गर्नुभएको थियो। विश्वमा ऊर्जाको खपत बढिरहेको अवस्थामा वैकल्पिक एवं स्वच्छ ऊर्जा प्रयोगका सम्भावनाहरूको खोजी गर्नुका साथै जलवायु परिवर्तनको असर के कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्नुभएको थियो।
सबै तिमी पढ्छौ? ल।
राष्ट्रिय भूमि आयोगले आगामी माघबाट जग्गा वितरण प्रक्रिया सुरुवात गर्ने भएको छ। आयोगले भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अवस्थित बसोबास गर्नेलाई जग्गा वितरण प्रक्रिया सुरु गर्ने जनाएको छ। आयोगका अध्यक्ष केशव निरौलाका अनुसार दलित भूमिहीनलाई प्राथमिकतामा राखेर जग्गा वितरण गरिनेछ। विघटित आयोगले 40 जिल्लामा गरेको लगत सङ्कलनका क्रममा परेको निवेदन र अन्य जिल्लामा गरी नेपालमा हाल 17देखि 17 15 देखि 17 लाख भूमिहीन सुकुम्बासी रहेको अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। जग्गा वितरणका लागि अहिले आयोगले योजना तयारी गरिरहेको जनाउँदै उहाँले भन्नुभयो, कानुन प्रक्रिया पूरा गरेर योजना सार्वजनिक गरौँ, साथै प्रदेशमा सुझाव सङ्कलन गरी कार्ययोजना बने उहाँले जानकारी दिनुभयो। सबै दल, स्थानीय तह र नागरिक समाजको प्रतिनिधित्व गराउँदै पहिचान वा वर्गीकरण गरिनेछ। वास्तविक रूपमा भूमिहीनहरूको समस्या समाधानका लागि सरकारले आयोग गठन गरेका उहाँले भनाइ थियो। मागबाट ठूलो सङ्ख्यामा रहेको भूमिहीनहरूको समस्या समाधान हुनेछ उहाँले भन्नुभयो। प्रति एलानी जग्गा वर्षादेखि भोगवालन गर्दै आएको भए राज्यलाई समिति राजस्व बुझाएर उपलब्ध गरिने उहाँले बताइदिनुभयो। अधिकार सम्पन्न आयोग भएकाले नेपालमा रहेको सुकुम्बासीहरूलाई 3 वर्षभित्र जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने गरी काम अघि बढाइएको छ। थोरै जनसङ्ख्या पूर्जा बाँडेर चर्चा कमाउनु छैन उहाँले भन्नुभयो। ठूलो सङ्ख्यामा पूर्जा बाँड्ने तयारी छ। अघिल्लो आयोगले गरेको कामलाई आवश्यक छानबिन गरी निरन्तरता दिने उहाँको भनाइ थियो। अध्यक्ष निरौलाले भन्नुभयो, आयोगहरूले गरेको कामहरू राज्यले गरेका हुन्। आवश्यकता अनुसार छानबिन गरी अघि बढाइन्छ। दल र कार्यकर्ताले गरी नभई राज्यको स्रोत साधनको प्रयोग गरी गरिएको काममा राजनैतिक गन्ध आउने नहुने उहाँको भनाइ थियो। आयोगका उपस्थित मणि रेग्मीले आयोगले पूर्णता पाएसँगै वितरणका काम सुरु गर्ने गरी काम भइरहेको बताउनुभयो।
फेरि
उहाँका अनुसार जिल्ला तहमा आयोग बनिसकेपछि स्थानीय पालिकासँग छलफल गरी वितरणको काम सुरु गरिनेछ। संरक्षित क्षेत्रमा बसोबास गरेका भूमिहीनहरूलाई कानुनले दिएका क्षेत्रमा व्यवस्थापन गरिने प्रयोजनका लागि हजार हजार वर्गमिटरसम्म जग्गा उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो।
गैँडाकोट नगरपालिकाले हेटौडा उपमहानगरपालिकालाई पराजित गर्दै उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। सातोबाटो स्थित एन्फा क्याम्पस कम्प्लेक्समा आज भएका खेलमा गैँडाकोट हेटौडालाई 10 गोल 1-0 गोल अन्तरले पराजित गर्दै गैँडाकोटले सुखद सुरुवात गरेको हो। गैँडाकोटको जितमा
ऋतु
कृतु तामाङले खेलको
हो।
56औं मिनेटमा गरिएको एक गोल नै निर्णायक गोल साबित भयो। जतिसुकै समूह 1 को गैँडाकोटले 3 अङ्क जोडेको छ भने नकआउट चरणमा पुग्ने सम्भावना समेत बलियो बनाएको छ। प्रतियोगितामा विभिन्न 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई अखिल नेपाल फुटबल सङ्घ 10 समूह विभाजन गरिएको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। यस्तै प्रतियोगिताको विजयी टोलीले रु 5 लाख तथा उपविजेताले रु 3 लाख पाउनेछन्।
राजनीतिमा जारी मेयर कप भेन्टास फुटबल प्रतियोगितामा नेपाल आर्मी भेन्टास क्लबले लगातार दोस्रो जित दर्ता गराएको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आज भएको खेलमा आर्मीले फर्पिङ स्पोर्ट क्लबलाई 39 गोल
4-1
4-1 गोल अन्तरले पराजित गर्दै दोस्रो जित दर्ता गराएको हो। पहिलो खेलमा आर्मीले फुटबल फेलोसिप क्लबलाई 4-9 गोल
7-1।
7-1 गोल अन्तरले पराजित गरेको थियो। यस जितसँगै आर्मीले दुई खेलमा 6 अङ्क जोड्यो। आर्मीको जितमा राजु तामाङले 2 गोल गरे भने विकर्ष श्रेष्ठ र नवीन न्युपानेले 1-1 गोल गरे। यता फर्पिङका लागि भने निरज श्रेष्ठले 1 गोल फर्काएका थिए। फुटबलस
मिसन
मिसन टुगेदरको आयोजनामा जारी उक्त प्रतियोगिता भित्र
विभिन्न भन्न विभिन्न 21
विभिन्न 29 21 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागिता 21 टोलीलाई विभिन्न 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टोली दोस्रो चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टोली रु 5 लाख तथा उपविजेताले रु
50,000।
2,50,000 पाउनेछन्।
हामीलाई www.adrishyadrishti.com को पेजबाट हेर्दै हुनुहुन्छ भने सेयर र कमेन्ट गरिदिनु होला। अदृश्य दृष्टि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँहरूले दिनुभएको सल्लाह सुझाव नै हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ। तपाईँहरूले दिनुभएको प्रेरणाले तपाईँहरू सामु नयाँ नयाँ र ताजा समाचार पस्कन पाउने अवसर हामीलाई प्राप्त हुनेछ। धन्यवाद।
धन्यवाद।
3, 2, 1, start.
नमस्कार दर्शकवृन्दहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो अदृश्य दृष्टि अनलाइन खबरमा। यहाँ मैले आफ्नो भाइ बहिनीहरूलाई समाचारहरू वाचन गर्न लगाएको छु। यसमा अति नै कमी कमजोरी तथा त्रुटिहरू रहेको छ। आगामी दिनहरूमा म यसलाई चाहिँ अझ सुधारेर चाहिँ अझ राम्रो बनाउने प्रयत्न गर्नेछु। यहाँहरूलाई यो समाचार चाहिँ कस्तो लाग्यो र यसमा चाहिँ कति के के कुराहरू चाहिँ ठिक छ? अहिले यसमा त पुरै नै कमी कमजोरी नै रहेको छ, तर पनि यसमा चाहिँ के के कुरा त ठिक होला। हौसलाको लागि भाइ बहिनीहरूलाई कमेन्टमा गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र म आगामी दिनहरूलाई यसलाई अझ सुधार गरेर लाने बाचाको साथ म यहाँबाट यति नै भनेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।